नमस्ते, म अहिले बाग्राकोट चिया बगानको फ्याक्ट्रीको ठिक अघिल्तिर छु, जहाँ गत 12 दिनभन्दा अधिक दिनदेखि चिया श्रमिक विशेष गरी महिला आमाहरू रिले अनसनमा छन्, धारावाहिक रिले अनसनमा छन्।
अनसनमा बस्ने हाम्रा लडाकु महिलावर्गलाई
यहाँहरूलाई म जानकारी गराउँ, 2 दिन अघि दिन मात्र श्रम विभागको आयोजनामा जुन त्रिस्तरीय बैठक सम्पन्न भएको थियो, मालिक पक्ष, श्रम विभागका अधिकारीहरू अनि लगायत जति पनि चिया श्रमिकहरू अनि विभिन्न ट्रेड युनियनका पदाधिकारीहरूलाई लिएर एउटा जुन सिलगढीमा बैठक सम्पन्न भएको थियो, जुन बैठक असफल भइसकेपछि फेरि यो अनसन लगातार रूपमा यथावत चलिरहेको छ।
जुन मालिकको विरोधमा अनि आफ्नो हक र अधिकारको निम्ति लड्ने युवाहरूभन्दा अथवा पुरुषहरूभन्दाले जातमा सबै कुरोको त्यागेर लड्ने भिड्ने संसारमा सबभन्दा अघि नारीहरूलाई नै देखिएको छ।
यहाँहरूलाई म स्मरण गराउन चाहन्छु, आज यस अनसनलाई समर्थन जनाउँदै चियाबारी सुरक्षा समितिका प्रमुख तथा अधिवक्ता बन्दना राईले समर्थन जनाउँदै आजको पहिलो यो 24 घन्टे जुन रिले अनसनमा उनले भाग लिएकी छन्।
र तपाईँहरूले यी नारीहरूलाई मेरो हृदयबाट मेरो सङ्ग्रामी सलाम छ र त्यसको लागि सबैलाई म धन्यवाद दिन्छु। लड्नुपर्छ, भिड्नुपर्छ, संसारमा मजदुरको हकको र अधिकारको निम्ति नलडिकन नभिडिकन आफ्नो जीवनलाई पनि बलिदान नदिकन आफ्नो हक र अधिकार पाएको कुनै इतिहासमा छैन।
यहाँ तपाईँहरूलाई जानकारी गरौँ, जुन जुन यो तपाईँहरूले प्लाकार्डहरू देख्नुहुँदैछ, जुन फेस्टन देख्नुहुँदैछ, यी जम्मै मागहरू हो चिया श्रमिक यी आमाहरूको। तपाईँहरूलाई जानकारी गरौँ, 3 महिना भनौँ 15-15 दिन गरेर जुन उहाँहरूले हाजिरा पाउनुहुन्छ, जुन तलब पाउनुहुन्छ, त्यो 6वटा तलब अहिलेसम्म नपाएको, भनौँ 3 महिनाको तलब नपाइरहेको हुँदा चिया श्रमिक आमाहरूले काम जान बन्द गरेपछि आफ्नो माग लिएर अघि आइसकेपछि यो आन्दोलनमा अघि आइरहेको हो।
मैले मेरो भन्ने कुरो तपाईँहरूले बुझ्दै हुनुहुन्छ होला। र मलाई सबैले जनवादी प्रगतिशील सांस्कृतिक कलाकार भन्छ र जनताको पक्षमा गीत रचना गर्नु, जनताको पक्षमा सङ्गीत गीत गाउन सक्नु कलाकार, जनवादी सांस्कृतिक कलाकार सबै हुन सक्दैन।
यहाँहरूलाई जानकारी गरौँ, 2 दिन अघि मात्र श्रम विभागको आयोजनामा जुन बैठक सम्पन्न भएको थियो, जुन बैठकमा मालिक पक्षले केवल 15 दिनको तलब मात्र दिने कुरा भनिएपछि श्रमिकहरू आक्रोश बनेका थिए।
र मेरो परिचय म तपाईँहरूलाई बेसी भन्न चाहन्न र मेरो यो गीतबाट नै तपाईँले केही बुझ्नुहुन्छ भन्ने तपाईँहरूको पक्षमा मेरो
श्रमिकहरूलाई 3 महिनाको तलब चाहियो, त्यहाँदेखि यता जति पनि अघिका दिनदेखि पिएफ फन्डहरू जुन काटेर राखिएको छ त्यो पाएको छैन, बाँकी अन्य रकमहरू पनि यसका मागहरू लिएर यो अनसनमा उत्रिएका छन् यी आमाहरू।
एकदमै हार्दिक बधाई अनि यो आन्दोलन सफल भएको होस् भन्ने शुभकामना दिँदै मेरो यो गीत जनताको पक्षमा यो गीत सुरु गर्दैछु।
दर्शकबिन, तपाईँलाई जानकारी गरौँ, आज जुन बन्दना राई जुन यो अनसनमा 24 घन्टे रिले अनसनलाई समर्थन जनाएर उहाँहरूले आज यो अंशग्रहण गर्नुभएको छन् भने उहाँले एउटा विशेष मुद्दा उठाउनु भएको छ।
हतार हतारमा एउटा गीत रेडी गरेँ, अन्त गीत गाउनु थाल्यो भने मैले र मेरो बाजा बजाउने गाउने अलिकति आफ्नो
किनभने जुन ट्राइबल मिनिस्टर बुलुचिक बराइक उहाँ अहिलेसम्म यहाँ नआएको अनि विशेष गरी जुन यो अनसनमा बस्नुभएका जति पनि महिलाहरू छन्, प्राय गरी विशेष गरी एससी एसटी ट्राइबल आदिवासी जातका रहेका समुदायका रहेका र तर अहिलेसम्म यी महिलाहरूको हालचाल बुझ्न उहाँ यहाँ उपस्थित नभएको, साथसाथै पुलिस प्रशासनबाट पनि यहाँ हामीले देखिरहेका छौँ उहाँहरूको सुरक्षालाई लिएर 24 घन्टे रिले अनसन हो, 24 घन्टामा केही पनि हुनसक्छ।
प्रयास प्र्याक्टिकल छैन र सुन्नुहोस्। बाजा छैन, मुखैले नै सङ्गीत दिएर म तपाईँ यो गीत सुनाउँदैछु। जनताहरूले भोगेका गीतहरू, जनताको पक्षमा बनाएको गीत तपाईँलाई म सुनाउनेछु।
50-60 वर्ष पुगेका, 40-45 वर्ष पुगेका यी महिलाहरू स्वास्थ्य विभागबाट पनि कोही नरहेका अनि पुलिस प्रशासनबाट पनि उहाँहरूको सुरक्षाको निम्ति कोही नरहेको कुराहरू यहाँ अघि आएपछि बन्दना राईले यी आवाजहरू उठाएका छ। आउनुहोस्, हामी सोझै बन्दना राईसित जुन कुराकानी गरेका छौँ त्यो तपाईँहरूलाई हामी अघि राख्नेछौँ। त्यसपछि फेरि हामी यस समाचार तपाईँहरू समक्ष अपडेट न्युज लिएर अघि आउनेछौँ।
यो कम्पनीलाई मेसेज दिन चाहेको कि हामीलाई काम लगाएर हाम्रो अधिकारको पैसा पाउनुपर्ने चाहिँ किन नदिनु भएको, हाम्रो खर्च किन नदिनु भएको भनेर उहाँहरूले चाहिँ यो मेसेज दिनु बस्नु भएको। र मेजोरिटी चाहिँ यहाँनिर ट्राइबलहरू हुनुहुन्छ, एससी एसटीको मान्छेहरू यो बाग्राकोटमा यहाँनिर आजको दिनमा धरना बस्नु भएको छ। आदिवासी, कोचे, मेचे, गोर्खाली, तामाङ होइन, लिम्बू, एससी कम्युनिटिजकोहरू। र यस्तो स्थितिमा पनि यस क्षेत्रको जो एमएलए हुनुहुन्छ बलुचिक बराईज्यू, जो चाहिँ हाम्रो ट्राइबल मिनिस्टर पनि हुनुहुन्छ फर the state, हाम्रो स्टेटको वेस्ट बेङ्गलको, त उहाँ आजसम्म पनि 12 दिन भयो यस जग्गामा हेर्न आउनु भएको छैन। अनरेबल मिनिस्टर मलय घटकज्यू, लेबर मिनिस्टर, उहाँ यो क्षेत्रमा आजको दिनमा 12 दिन भइसक्यो ट्राइबलहरू यसरी बसिरहनु भएको छ र उहाँहरूको के हो दुखेसो बुझ्नु, किन तपाईँहरू यसरी बसेको, रातभरि दिनभरि 24 घन्टाको रिले अनसन हो, यसरी किन बस्नुभएको भन्ने कुराहरू उहाँसँग खै गर्नु आउनु भएको छैन। कुनै पनि म्यानेजमेन्टहरू यस्तो प्रकारले गर्नुभएको छैन। त्यही कारणले गर्दा चाहिँ आज म उहाँलाई ठोस एउटा सपोर्ट दिनको लागि उहाँहरूको कानुनी कारवाही अगाडि कसरी लानुपर्ने, कसरी काम गर्नुपर्ने भनेर चाहिँ म आएको। र अर्को चाहिँ म तपाईँको च्यानलबाट यो पनि भन्न चाहन्छु, यो हामी बाग्राकोटमा छौँ, यहाँको आइसी लाग्छ माल बजार, यहाँको एसपी जलपाइगुडीमा बस्नुहुन्छ, डिएम जलपाइगुडी डिस्ट्रिक्ट, एसडिओ होइन, यहाँको Malbazar SDO। You people have no responsibilities एडमिनिस्ट्रेसनमा। आप लोगों को मैं ये बोलना चाहती हूँ कि majorities are other language speaking, इसीलिए मैं आपको हिंदी में बोलना चाहती हूँ, इन इंग्लिश में बोलना चाहती हूँ। This is the place where the people are sitting for 24 hours relay अनशन and majorities are women. There is no protection.
एक भी पुलिस आपका यहाँ नहीं है, सिविक वॉलंटियर भी नहीं है आपका यहाँ पे। क्यों इतना नेग्लिजेंस क्यों है एडमिनिस्ट्रेसन के तरफ से? यहाँ पे कल आके, आज आके या अभी आके किसी ने हमला कर दिया, ये तो संवैधानिक अधिकार के लिए, ये इंडिया के अंदर, इंडिया के क्षेत्र के अंदर जिसको भी संवैधानिक अधिकार, कॉन्स्टिट्यूशनल राइट्स, उनका लीगल राइट्स वायलेट होता है, उनको प्रोटेस्ट करने का अधिकार है। इस पे एडमिनिस्ट्रेशन को सपोर्ट देना ही पड़ेगा। So why the DM of Jalpaiguri is silent? Why SD of Malbazar is silent? Why IC of Malbazar is silent? Why there is not even a single protection out here? क्यों यहाँ पे ये लोग तो पशु तो नहीं है, आओ बैठो लड़ो तो नहीं है। ये तो आपके थ्रू से तो ये मैसेज जाएगा कि इतना पर डे कितना लोग धरना बैठ रहा है, पर डे एक लोग बैठ रहा है, दो लोग बैठ रहा है, या तो ये भी हो सकता है कि हम लोग 24 घंटा धरना बैठ रहे हैं करके रात को सब लोग गायब हो रहे हैं। तो आपके पास तो क्या रिपोर्ट है इस चीज़ का? कोई रिपोर्ट कहाँ दो, कैसे दोगे आप? ऊपर में रिपोर्ट कैसे भेजोगे? यहाँ पे इतना धरना, इतना एज देखो इन लोगों का, majorities are 60 plus, senior citizen, tribal, इनको प्रोटेक्शन कौन देगा? इनको प्रोटेक्शन कैसे होगा? डीएम साहब, जलपाईगुड़ी का डीएम साहब, आप लोग यहाँ पे अटेंशन क्यों नहीं दे रहे हो? My request, my humble request is that वो लोग अपना कॉन्स्टिट्यूशनल राइट्स के लिए वो लोग कर रहे, बैठ रहे, आप इनको वेजेस नहीं दिला सकते, we know. आप इनको पीएफबी ये जो भी राइट्स के लिए बैठे नहीं, आप प्रोटेक्सन दे सकते हो ना, आप तो रिपोर्ट तो भेज सकते हो। और यहाँ पे हेल्थ डिपार्टमेंट का, हम लोग यहाँ पे सुबह से 10 बजे से यहाँ पे बैठे हुए हैं, यहाँ पे किसी को भी तो बीपी हाई हो सकता है, किसी को शुगर हो सकता है। आप नाप के सरकारी कागज में, सरकारी खाता में लिख के बिना इनको अलाउ या नहीं अलाउ, डिसअलाउ करने का ये हेल्थ डिपार्टमेंट का रिस्पॉन्सिबिलिटीज है। There is no health department. भन्नुहोस् त, अब हामीले जुन प्रकारको पानीघट्टामा गऱ्यौँ, एभ्री मर्निङ हेल्थ डिपार्टमेन्टको आएर प्रेसर कसको छ, कसको सुगर छ, प्रेसर सुगर हुनेहरूले धरना बस्नु पाउँदैन भनेर उहाँले डिस्क्वालिफाई गर्नुहुन्थ्यो। Police protection every day we got the police protection because this is our rights. Police हमारा ये जो भी पुलिस अपना जो भी सैलरी खाते हैं ना, हमारे टैक्स के पैसे से खाते हैं। हमारे पब आप you are for us, for the protection of the people. Where are you? There is no police protection here. रात को हाथी आएगा, रात को कुछ भी हो सकता है, कोई पार्टी के लोग या कोई भी ऐसे एंटी सोशल एलिमेंट्स भी अटैक कर सकते हैं। Where is the protection when the person is sitting for to restore their fundamental rights and legal rights? The administration is held responsible to come and look after them. तो ये मेरा हम्बल रिक्वेस्ट है।